विरोध गरेको यति मात्र हो कि हामी नारीहरूदेखि लिएर हामी जुनै पनि दलित जातिहरू छौँ, सबैले स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ र स्वतन्त्र रूपले हिँड्न पाउनुपर्छ र स्वतन्त्र रूपले मन्दिर छिर्न पाउनुपर्छ, स्वतन्त्र रूपले हामीहरूले आफ्नो इच्छा सो इच्छाले चाहेको ठाउँमा विवाहबारी गर्न पाउनुपर्छ भन्ने मात्र हाम्रो विरोध हो। हामीहरूले भन्न यति मात्र चाहेका हौँ कि हामीहरूले यो ठाउँमा, यो देशमा, यो धरतीमा हामी पनि मानव हौँ मात्र भन्न चाहेका हौँ। मैले यो चाहिँ राजनीतिको कुरा अगाडि किन ल्याएँ भने रुकुमसतीको घटनामा दलितको कारणले भएको कुराले मात्र मैले माओवादीहरूको कुरा यहाँ मैले अगाडि ल्याएँ र रुकुमसतीको घटना हुनु भनेको त्यहाँ हुनु भनेको सबभन्दा अन्त भएको भए बरु यो कुरा ए त्यो ठाउँमा त विभेद थियो है भन्ने कुरो। रुकुमसती जस्तो ठाउँ जुन ठाउँमा चाहिँ एउटा माओवादीको नेताजीहरू मन्त्रीज्यूहरू बस्ने ठाउँ हो, त्यहाँ उहाँहरूले अझ पनि हाम्रो यो घटनाको चाहिँ राम्रोसँग छानबिन, राम्रोसँग चाहिँ हत्याराहरूलाई चाहिँ उनीहरूले सजाय दिने चाहिँ पक्षमा अझ हुनुहुन्न। अझ पनि कति कागजहरू, कतिपय कुराहरू लुकाउने छिपाउने गर्ने काममा लाग्दै हुनुहुन्छ उहाँहरू। हामी दलित हौँ, अछुत होइन। दलित हुनुमा के को ऊ छ र हामीलाई? दलित हुनुमा हामीलाई कुनै पनि आशंका छैन, हामीलाई कुनै पनि मनमा हामीलाई पीडा छैन। तर जब हामीलाई अछुत गरिन्छ, जब हामीलाई पर राखिन्छ, तब मात्र हामीलाई पीडा हुन्छ। अझ पनि मैले एक हप्ता अगाडि जुन भोगेको मैले भने, एक हप्ता अगाडि भोग्दाखेरि कस्तो भयो भने जुन ठाउँमा म गएँ त्यो ठाउँमा जाँदाखेरि त्यहाँ जुन होटेल थियो, होटेलको मान्छेलाई विभेद थिएन। त्यहाँ हामी खाजा खान पस्दा होटेलको विभेद थिएन, तर त्यहाँका बासिन्दासँग जुन म जाँदाखेरि उहाँले चाहिँ त्यहाँभित्र नछिर्नु है भनेर अलि पर लगेर खुवाउने तरिका गर्नुभयो। तर त्यसमा मैले उहाँलाई विरोध गरिनँ, मैले एकदम नम्र भएर भने कि होइन यस्तो त गर्नु नहुने, तर ठिक छ तपाईँहरूको आफ्नो रुल नियमलाई हामी यहाँ अहिले विरोध गर्दैनौँ। विश्वकर्मा, परियार र हाम्रो हरेक मिजारहरू, हरेक विभिन्न जातहरू छन् र हामीहरूले चाहिँ दलितलाई छुवाछुतको अर्थ लिएर छुवाछुत गर्ने विभेद चाहिँ एउटा अब भनिन्छ धर्मबाट यस्तो भयो, धर्मको कारणले भयो भनिन्छ। तर यो चाहिँ मैले पनि मानिनँ र हाम्रो गुरुले जुन आज प्रस्ट्याउनु भयो, जुन हाम्रो पुण्यजीले पनि भन्नुभयो, हाम्रो ऋषि धमलाजीले पनि अघि भनेर जानुभयो, उहाँले भन्दाखेरि पनि एउटा ऊर्जा हौसलापूर्वक हो, हामीले यसको लागि चाहिँ एकदम सबैजना मिलेर पहल गर्नै पर्छ। हामीहरूले कागजी रूपमा मात्र संसदमा राखेर कागजमा लेखेर मात्र यो विभेद हट्दैन। हामीहरूले विभेद हटाउनको लागि हामी अगाडि नै गएर जनता सामु गएर हामीले यसको चाहिँ प्रष्ट रूपमा हो हाम्रो अग्रज व्यक्तित्वज्यूहरूलाई उहाँहरूलाई हामीले गाह्रो पर्ला हटाउनलाई, उहाँहरूलाई एकदमै पहिलाको नियममा, रुलमा, धर्ममा हिँडिसक्नुभयो उहाँहरू। त्यसरी हिँड्दाखेरि उहाँहरूलाई हामीले भन्नु पर्दैन कि हजुरहरूले विभेद हटाउनु पर्छ भनेर उहाँहरूको मनलाई ठेस पुग्ने काम हामी नगरौँ। तर हामीले अहिलेको जेनेरेसनलाई हामीले हटाउन सक्छौँ, उहाँहरूलाई हामीले यस्तो शिक्षा दिनु हुँदैन भन्दै हामीहरू कस्तो हुनुपर्छ भने अझ पनि मैले एक हप्ता अगाडि जुन भोगेको मैले भने, एक हप्ता अगाडि भोग्दाखेरि कस्तो भयो भने जुन ठाउँमा म गएँ त्यो ठाउँमा जाँदाखेरि त्यहाँ जुन होटेल थियो, होटेलको मान्छेलाई विभेद थिएन। त्यहाँ हामी खाजा खान पस्दा होटेलको विभेद थिएन, तर त्यहाँका बासिन्दासँग जुन म जाँदाखेरि उहाँले चाहिँ त्यहाँभित्र नछिर्नु है भनेर अलि पर लगेर खुवाउने तरिका गर्नुभयो। तर त्यसमा मैले उहाँलाई विरोध गरिनँ, मैले एकदम नम्र भएर भने कि होइन यस्तो त गर्नु नहुने, तर ठिक छ तपाईँहरूको आफ्नो रुल नियमलाई हामी यहाँ अहिले विरोध गर्दैनौँ, तर यसलाई परिवर्तन गर्न चाहिँ हामी अवश्य नै यहाँ आउनेछु भनेर चाहिँ हिँडेँ मैले। किनभने हामी परिवर्तन गर्ने भनेर विरोध गरेर झगडा गरेर गर्ने त होइन नि। जस्तो अहिले त्यत्रो ठुलो नरसंहार भएको छ नवराज विकको, त्यो के कारण भएको छ? जातकै कारण भएको हो नि। तर यस्ता कुराहरू किन भइरहेको छ त? ती छ छजना व्यक्ति बच्चाहरू सबै दलित थिएनन्, उनीहरू दलित पनि एउटा नेपाली जनता हुन्, मानव हुन् भन्ने हिसाबले साथ दिएर सपोर्ट दिएर उनीहरू पछि लागेर जन्ती गएका थिए दुलै लिन भनेर। तर उनीहरूलाई त्यहाँ मारियो, एकदम लखेटी लखेटी मारियो, यति विवस्त तरिकाले मारियो कि त्यो एउटा कल्पना गर्न पनि सुन्दा पनि आङ सिरिङ्ग भएर आउँछ। यस्तो अवस्था फेरि पनि नआओस् भन्ने कुरामा चाहिँ हामीहरूले चाहिँ विरोध गर्ने हो। विरोध गर्ने भने कसैको घरभित्र, तपाईँहरूको घरभित्र पस्न पाइएन भने विरोध गर्न जाने होइन। हामीले कसैको पूजा कोठामा गएन जान पाइएन भने विरोध गरेका होइनौँ हामीहरूले। हामीले विरोध गरेको यति मात्र हो कि हामी नारीहरूदेखि लिएर हामी जुनै पनि दलित जातिहरू छौँ, सबैले स्वतन्त्र भएर बाँच्न पाउनु।
र स्वतन्त्र रूपले हिँड्न पाउनुपर्छ र स्वतन्त्र रूपले मन्दिर छिर्न पाउनुपर्छ, स्वतन्त्र रूपले हामीहरूले आफ्नो इच्छा सो इच्छाले चाहेको ठाउँमा विवाहबारी गर्न पाउनुपर्छ भन्ने मात्र हाम्रो विरोध हो। यस्तो विरोधमा चाहिँ हामीहरूले भनेका छौँ, हो माघी बिहे हुन्छ, माघी बिहेमा कसैले नै हजुरहरू बाहुन छेत्री होस् या अरू जनजाति अन्य वर्ग जोसुकै हुन्, उहाँहरूले हाम्रै छोरी चेलीबेटी मागेर बिहा गर्नुपर्छ हामीले भनेका छैनौँ, हामीले भन्दैनौँ पनि। तर यदि कसैले मन पराउँछन् भने या ठुलो जाति भनौँ या सानो जाति भनौँ, तर अब यो ठुलो जाति र सानो जाति भन्ने शब्द नै हटाउनुपर्छ र हामीले यो शब्द हटायो भने मात्र बल्ल हामीले यो हाम्रो दलित वर्गदेखि लिएर सबैमा हामीले विभेद हटाउन सक्छौँ। भन्दै गर्दाखेरि हामीहरूले आफ्नो मन पराएको जुनै पनि इन्टरकास्ट म्यारेज गर्दाखेरि कुनै पनि विभेद नआओस्, यस्तो हत्याकाण्ड नहोस्, कसैको पनि ज्यानको सुरक्षा हुनुपर्छ भन्ने चाहिँ एउटा आह्वान यहाँबाट मैले गर्न चाहेँ, जुन हाम्रो गुरुजीले आज यो कार्यक्रम राखिदिनु भएर मैले पनि थोरै भए पनि यो शब्द बोलेर यहाँ भन्न पाएँ। यसको लागि उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसै भन्दा गर्दा पनि एउटा शब्द फेरि मैले अझ भन्न चाहेँ, हामीहरूले पनि पूजाआजा हरेक कुरा गर्दाखेरि हामी गुरु नै राख्छौँ। हाम्रो जातिमा पनि गुरु हुनुहुन्छ, गुरु पण्डित पढ्नु भएको छ, उहाँहरू पनि राख्छौँ भने हामी पण्डितज्यूहरू जुन बाहुन छेत्रीहरू हुनुहुन्छ उहाँहरूलाई पनि गुरु राखेर हामी पूजा गर्छौँ। तर उहाँहरूले विभेद गर्नुभएको छैन, आउनुहुन्छ पूजाआजा गर्नुहुन्छ, त्यहाँ खानुहुन्छ, फलफुलहरू खानुहुन्छ, उहाँहरूको आफ्नो रुल अनुसार गर्नुहुन्छ। त्यो रुललाई पनि हामीले मान्छौँ। हामीले कसैको रुललाई नमान्ने, कसैको रुललाई हामी पछारेर हिँड्छौँ र हाम्रो दलित जातिलाई मात्र हामीहरूलाई एकदम पक्ष गर्नुपर्छ भनेका होइनौँ। हामीहरूले भन्न यति मात्र चाहेका हौँ कि हामीहरूले यो ठाउँमा, यो देशमा, यो धरतीमा हामी पनि मानव हो मात्र भन्न चाहेका हौँ। र त्यतै यस्तै गरी गर्दाखेरि पनि अझ हामी दलित महिलाहरूलाई त यति गाह्रो छ कि हरेक ठाउँमा वडा वडामा अहिले त जुन सदस्यताहरू हुनुहुन्छ नि, उहाँहरूलाई पनि अहिले यति सङ्घर्ष छ कि हरेक ठाउँमा। म त यस ठाउँको स्वयंसेविका पनि हो, म राजनीतिमा म राप्रपाको केन्द्रीय सदस्य पनि हुँ र म अहिले हरेक सङ्घ संस्थाको मैले कामहरू पनि मैले गरिरहेको छु र पनि म समाजसेवी भनेर म रुचाउन चाहन्छु। तर मलाई त्यहाँ जातले रोकेको छैन नि। मैले समाजसेवा गर्दा मलाई कुनै जात अगाडि आइपुगेको छैन, ए त यो जातको भनेर मलाई त्यहाँ भएको माटोले भनेको छैन, धरतीले भनेको छैन, आकाशले भनेको छैन भने यो कुरा आउनु नै हाम्रो लागि एकदमै अझ पनि धेरै ठाउँमा छ। हामीहरूले देखिएको छैन, बरु पहिला देखिएको थियो, धारामा जाँदा पनि देखिएको थियो, हरेक ठाउँमा त जातको उता जा भन्ने कुरो देखिएको थियो भने अहिले सूक्ष्म रूपमा भनिन्छ नि धमिरा, भित्रभित्र लागेको धमिरा, भित्रभित्र नपत्याउने पाराले लागेको जुन रुकुमसतीको घटनाले देखाएको छ कि जुन विभेद छैन भन्दा भन्दा पनि रुकुम भनेको यस्तो ठाउँ हो कि जुन ठाउँमा माओवादीले चाहिँ एकदमै आफ्नो अतिक्रमण गरेको ठाउँ, जुन माओवादी क्षेत्रमा चाहिँ उहाँहरूले नै भन्नुहुन्थ्यो कि विभेद हामी ल्याउँदैनौँ, हाम्रो सत्ता आइसकेपछि हामी जातभात भनेको सबै कुरो हटाउँछौँ भन्ने ठाउँमा नै यत्रो ठुलो घटना भएको छ। यो के कारण भइरहेको छ? के राजनीति गर्दैमा, राजनीतिमा अगाडिमा आउँदैमा त्यो कुरा हुँदैन नि। जब ल्याएर गर्न सकिन्छ, जुन कुरा बोलेको छ त्यो कुरा पुर्याउन सकिन्छ भने मात्र अगाडि ल्याएर बोलेर हिँड्नुपर्छ। मैले यो चाहिँ राजनीतिको कुरा अगाडि किन ल्याएँ भने रुकुमसतीको घटनामा दलितको कारणले भएको कुराले मात्र मैले माओवादीहरूको कुरा यहाँ मैले अगाडि ल्याएँ र रुकुमसतीको घटना हुनु भनेको त्यहाँ हुनु भनेको सबभन्दा अन्त भएको भए बरु यो कुरा ए त्यो ठाउँमा त विभेद थियो है भन्ने कुरो। रुकुमसती जस्तो ठाउँ जुन ठाउँमा चाहिँ एउटा माओवादीको नेताजीहरू मन्त्रीज्यूहरू बस्ने ठाउँ हो, त्यहाँ उहाँहरूले अझ पनि हाम्रो यो घटनाको चाहिँ राम्रोसँग छानबिन, राम्रोसँग चाहिँ हत्याराहरूलाई चाहिँ उनीहरूले सजाय दिने चाहिँ पक्षमा अझ हुनुहुन्न। अझ पनि कति कागजहरू, कतिपय कुराहरू लुकाउने छिपाउने गर्ने काममा लाग्दै हुनुहुन्छ उहाँहरू। यस्तो कामको घोर विरोध हामी गर्छौँ र हामी अहिले रुकुमसतीको घटनाको म राप्रपाको प्रतिनिधित्व गरेर म गएको छु। रुकुमसतीको घटनाको उसमा हामी 14वटा घटकहरू हामी छौँ। यति 14वटा घटक मध्येमा राप्रपाको केन्द्रीय सदस्यको हैसियतले मलाई पार्टीले खटाएर मलाई त्यहाँ आन्दोलनमा मलाई पठाएको छ र म निरन्तरता गइरहेको छु। अहिले हाल यो कोभिडको कारणले गर्दा हामीले थोरै स्टप गरेका छौँ, हामीले आन्दोलन गर्न सकिरहेका थिएनौँ। अब फेरि हामी सुचारू गर्दैछौँ र अस्ति जुन फैसला हुने दिनमा पनि हामीहरूले त्यहाँ आन्दोलन हामीले गरेका थियौँ भने यी सबै शब्दहरू भन्नुको कारण के हो भने हाम्रा अझ पनि हाम्रा बच्चाहरू हुर्किँदैछन्, उनीहरूलाई चाहिँ गलत चाहिँ नछिराउनु होला कसैले पनि।
सबैजनालाई सही कुरा छिराएर बच्चाहरूलाई चाहिँ एउटा सही शिक्षा दिनुहोला। जुन हामीले सही शिक्षा दियौँ भने मात्र हाम्रो बच्चाहरूले अझ अगाडि बढेर यस्ता घटनाहरू हुन पाउँदैन भन्न चाहन्छु। कसैको कुनै जातिमा हामीहरू कुनै पनि हाम्रो वर्गहरूमा कुनै पनि हाम्रो वर्ग देशले छुट्याएको छ, त्यसमा कुनै पनि विरोध हामीमा छैन। र हामीले भन्नुहुन्छ, सबैले भन्नुहुन्छ दलित जाति राख्नुहुन्न, हटाउनुपर्छ। म भन्छु राख्नुपर्छ भन्छु। हामी दलित हो अछुत होइन, दलित हो अछुत होइन। दलित हुनुमा के को ऊ छ र हामीलाई? दलित हुनुमा हामीलाई कुनै पनि आशंका छैन, हामीलाई कुनै पनि मनमा हामीलाई पीडा छैन। तर जब हामीलाई अछुत गरिन्छ, जब हामीलाई पर राखिन्छ, तब मात्र हामीलाई पीडा हुन्छ, नत्र हामीलाई पीडा हुँदैन। हो, यस्ता कुराहरू चाहिँ हाम्रो जुन अब यो मिडिया मार्फत पनि राम्रोसँग यस्ता कुराहरू चाहिँ जानुपर्छ। र हामीहरूले हरेक कुरामा हामी सबै मिलेर टोल टोल बस्ती बस्तीमा हामीले यस्ता कार्यक्रम गुरुलाई राख्नुपर्छ। गुरुले हामीहरूलाई अझ पनि आह्वान गर्नुपर्छ। हामी अझ पनि आउँछौँ र यस्तो कार्यक्रममा गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यस हलमा यो सम्पूर्ण आउनुभएको थियो। अब बोल्ने पालो अझ उहाँहरू हुँदै मलाई धेरै भन्ने इच्छा थियो, त्यतिखेर त्यस्तै पऱ्यो। म पनि अब विशेष कारणवश ढिला आएँ। यसकारण अहिले भने जतिले सुन्नुहुन्छ मिडिया मार्फत अवश्य पनि यो जानेछ र सम्पूर्ण देशवासीले सुन्नुहुनेछ भन्दै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।